नमस्कार, म अर्जुन ज्ञवाली। सीआईएले खोलेका धेरै नक्कली कम्युनिस्ट पार्टीहरू जो संसारभर जो 800 कम्युनिस्ट पार्टीहरू खोलिएका थिए, जस्तो त्यस्तै संसारभरका 800 कम्युनिस्ट पार्टीहरू मध्येको एउटा नेदरल्यान्डको मार्क्सवादी लेनिनवादी पार्टी पनि थियो, जसलाई छोटकरीमा MPLN भनिन्थ्यो। त्यस्तै नेपालमा पनि सीआईएले त्यस्तै पार्टीहरू तयार गर्यो, जस्तो पुष्पलालको मार्क्सवादी कम्युनिस्ट पार्टी, नेपालमा आफूले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी भन्थ्यो, जसले सधैँ सोसलिस्टसँगको सम्बन्ध, किनभने काङ्ग्रेससँगको संयुक्त आन्दोलन भनेको त्यो सोसलिस्टकरण हो, होइन। यहाँ हामीले नेदरल्यान्डको कुरा गर्छौँ, तर सबभन्दा बढी सीआईएले कम्युनिस्ट पार्टीहरू खोलेको नेपालमै हो, होइन। पहिलो चरणमा सीआईएले पुष्पलाललाई अगाडि सार्यो, त्यो भारतीय खुफिया एजेन्सी आइबी मार्फत, होइन। अब प्रारम्भमा आइबी थियो, पछि र 1968मा गठन भयो। त्यति मात्र होइन, त्यसपछि जस्तो मोहन विक्रमको चौथो महाधिवेशन, जस्तो तत्कालीन तपाईँको के भन्दा माले, पछि जो माओवादी बन्यो, एकता केन्द्र, यो नेपालका जति पनि विशेष त मनमोहन अधिकारीले नेतृत्व गरेको र केशरजङ रायमाझीले नेतृत्व गरेका बाहेक नेपालका जति पनि कम्युनिस्ट ब्यानरका पार्टीहरू हुन् ती नेदरल्यान्डको त्यही मार्क्सवादी लेनिनवादी पार्टी जस्तै हुन् र त्यही एमपिएल पार्टी जस्तै हुन्। प्रश्न के हो भन्दा जस्तो नेदरल्यान्डमा क्रिस पिटरसनले त्यसको नेतृत्व गरेका थिए भने नेपालमा प्रारम्भ पुष्पलालबाट भयो। जस्तो पुष्पलाल, निर्मल लामा, मोहन वैद्य, मोहन विक्रम सिंह, प्रचण्ड, बाबुराम, केपी ओली, माधव नेपाल, यिनीहरूले नेतृत्व गरे। र जसरी विगतमा सीआईएले गठन गरेका पार्टीहरूले अमेरिकनहरूलाई सूचना दिन्थे, त्यस्तै नेपालका कथित कम्युनिस्ट पार्टीहरूले पनि सीआईएले सूचना दिन्थे। त्यसले यो प्रश्न के भन्दा युरोपियन मुलुकमा खोलिएका सीआईएले खोलेका कम्युनिस्ट पार्टीको मात्रै प्रश्न होइन, त्यसको सबैभन्दा ठुलो प्रयोग सीआईएले नेपालमै गरेको छ। किन नेपालमा सीआईएले यो प्रयोग किन गर्यो भने नेपालमा सीआईएले यो प्रयोग गर्नुको कारण भनेको चीनको सीमामा रहेको राष्ट्र होइन, त्यसले गर्दा नेपाललाई केन्द्र बनाएर सीआईएले भारतमा चलेको कम्युनिस्ट आन्दोलन त्यसको पनि सूचना लिन उसलाई सहज भयो। उसले सिङ्गो दक्षिण एसियालाई केन्द्रित गरेर नेपालमा सीआईएले यस प्रकारका कम्युनिस्ट पार्टीमाथि धेरै लगानी लगायो। जसरी विशेष गरेर जसरी सीआईएले नक्कली पार्टीहरू खोल्ने क्रममा 800 कम्युनिस्ट पार्टीहरू खोल्यो, त्यो 800 कम्युनिस्ट पार्टीहरू मध्ये जस्तो नेदरल्यान्डमा जो सीआईएले खोलेको कम्युनिस्ट पार्टी सेन्ट्रल पोलिटिक्समा पुग्यो, त्यो नेदरल्यान्डको कम्युनिस्ट पार्टी सेन्ट्रल पोलिटिक्समा पुगे जस्तै नेपालका सीआईएले खोलेका कम्युनिस्ट पार्टीहरू पनि पुगे, जस्तो एमाले पुग्यो, कथित माओवादी पुग्यो र अहिलेका अवयवहरू त्यसैका अवयव हुन्। जसरी 1960मा नेदरल्यान्डको कम्युनिस्ट पार्टीका नेता क्रिस पिटरसन चीन भ्रमणमा गए र उनलाई त्यहाँ 6 हप्तासम्म माओवादी विचारधाराको तालिम दिइयो चीनमा, त्यसै गरी नेपालमा चीन भ्रमणमा पहिलो पटक जानेमा केशरजङ रायमाझीको नेतृत्वमा पुष्पलाल, पीबी मल्ल, मनमोहन अधिकारी र डाक्टर केशरजङ रायमाझी चारजना उहाँहरू जानुभयो र उहाँहरूले माओलाई भेट्नुभयो।
माओलाई भेटिसकेपछि माओले नेहरूभन्दा प्रगतिशील राजा महेन्द्र हुन्, कमसेकम उनी नेसनलिस्ट हुन् भनिसकेपछि रायमाझी राजा महेन्द्रसँग जानुभयो। तर पुष्पलालले रायमाझीले माओलाई भेटेर राजा महेन्द्रलाई समर्थन गरेपछि गद्दार रायमाझी भनेर लेख्न सुरु गरे र नेपालमा यस किसिमको सिआइएको काम प्रारम्भदेखि नै पुष्पलालले गरे। त्यो आइबीसँग जोडिएर उनले गरे। त्यसैले जसरी 1960मा क्रिस पिटरसन चीन गएका थिए, उनले त्यहाँ माओ विचारधाराको तालिम लिए तर सिआइएको काम गरे। त्यसै गरी पुष्पलालले नेपालमा त्यहाँ माओ विचारधाराको तालिम लिए तर काम चाहिँ के भन्दा आइबी र पछि र गठन भयो 1968मा, त्यो आइबी र र मार्फत सिआइएको काम गरे। कुरा चाहिँ उनले के भन्दा उनले इन्टरनेसनल सोसलिस्ट, जो कम्युनिस्ट विरुद्ध गठन गरिएको इन्टरनेसनल सोसलिस्ट हो, इन्टरनेसनल सोसलिस्टको उपाध्यक्ष बीपी कोइराला थिए, जो जस्तो कम्युनिस्ट ध्रुवको नेतृत्व सोभियत सङ्घले गरेको थियो भने इन्टरनेसनल सोसलिस्टको नेतृत्व अमेरिका र युरोपियन देशहरूले गरेका थिए। त्यो इन्टरनेसनल सोसलिस्टको उपाध्यक्षले नेतृत्व गरेको कङ्ग्रेस पार्टीसँग नेपालमा संयुक्त आन्दोलनको नारा सधैँ पुष्पलालले दिइरहे र उनी आफूलाई कम्युनिस्ट पनि भनिरहे, पश्चिमा विरोधी पनि भनिरहे, तर काम के भन्दा भारतीय खुफिया एजेन्सी आइबी मार्फत र हुँदै उनले पश्चिमाको काम गरे। त्यसले नेपालमा पुष्पलाललाई लिँदाखेरि यो ठिक यो क्रिस पिटरसनको भूमिकासँग चाहिँ के भन्दा जोड्न सकिन्छ। नेदरल्यान्डका क्रिस पिटरसनको भूमिकासँग नेपालमा पुष्पलाललाई चाहिँ जोड्न सकिन्छ, हैन। जसरी क्रिस पिटरसनले चीनबाट फर्केपछि उनले the communist नामक पत्रिका प्रकाशित गर्न थाले, यहाँ पनि सिआइएकाले चलाएका पार्टीहरूले त्यसरी नै पत्रिकाहरू प्रकाशन गर्न थाले, जस्तो मालेले दृष्टि, मसालले हाँक, माओवादीले जनादेश, हैन, अब जनआह्वान, अब कम्युनिस्ट आउटलुक, होइन, समयबद्ध जस्ता पत्रिका। त्यो सिआई मिसनमा ब्यानर माओवाद तर मार्क्सवाद लेनिनवाद माओ विचारधारा कम्युनिस्ट, तर काम चाहिँ के भन्दा सिआइएको। यहाँका अब कम्युनिस्टहरूले पनि त्यही नै गरे। त्यसकारण प्रश्न यहाँ नेदरल्यान्डको मार्क्सवादी लेनिनवादी पार्टीको मात्रै होइन, नेपालको पनि करिब करिब अवस्था चाहिँ के भन्दा त्यही नै हो, होइन। त्यसले क्रिस पिटरसनले जसरी नेदरल्यान्डमा कम्युनिस्ट पार्टीको नाममा उनले सिआइएको काम गरे, जसरी धारा प्रवाह उनी चाहिँ बोल्थे, त्यस्तै नेपालमा पनि कम्युनिस्ट नेताहरू त्यस्ता धारा प्रवाह बोल्ने धेरै नेताहरू नेपालमा चाहिँ के भन्दा चाहिँ जन्माइयो। त्यो सबै सिआइए मिसन अन्तर्गत। अब क्रिस पिटरसनले 25 पटक चीनको भ्रमण गरेका रहेछन् उनले, हैन। जस्तो उनी चीनको ग्रेट हल अफ the पिपल्समा हुने भोजहरूमा पनि सामेल भएका रहेछन्। त्यसै गरी नेपालका माओवादीहरू पनि पटक पटक सामेल भए। तपाईँले यहाँ हेर्नुहुन्छ भने नेपालका माओवादी सीमापार आतङ्ककारीहरूलाई चीनले त्यसरी नै सामेल गरायो। तर फरक नेदरल्यान्ड्सको समयको त्यो सिआइएले गठन गरेको कम्युनिस्ट पार्टी र क्रिस पिटरसनसँगको माओको सम्बन्ध र नेपालको फरक के हो भने, जस्तो नेपालका सिआइएले जन्माएका कम्युनिस्टहरूलाई माओले चिनेका थिए, तर नेदरल्यान्ड्सको लगायतका देशका कम्युनिस्ट पार्टीहरूलाई माओले नचिनेको देखिन्छ इतिहास हेर्दा। जस्तो किनभने जस्तो क्रिस पिटरसनले 25 पटक भ्रमण गरेका रहेछन्, तर नेपालमा केशरजङ रायमाझी र मनमोहन अधिकारीले मात्र चीनको भ्रमण गरे। जस्तो यहाँ सिआइएले गठन गरेका पार्टीहरूलाई चीनले चाहिँ अनुमति दिएन। जस्तो पुष्पलाल पनि रायमाझीसँग जाँदा मात्रै हो, त्यसपछि चाहिँ चीनले कहिले पनि प्रवेश दिएन। जस्तो मोहन विक्रमलाई पनि कहिले प्रवेश दिएन, निर्मल लामालाई पनि कहिले प्रवेश दिएन, यो खालका उग्र वामपन्थीहरूलाई प्रवेश दिएन। तर जो यो पछिल्लो व्यापारिक चीन भइसकेपछि 62-63 पछि जो सीमापार माओवादी आतङ्ककारी हुन् यिनीहरूलाई उसले चाहिँ प्रवेश दियो। यो पछिल्लो चीनको कुरा हो, यो 20 वर्षको उसमा त्यो सत्तामा आइसकेपछि। त्यसले क्रिस पिटरसनले र माओको सम्बन्ध र यहाँ पुष्पलाल, निर्मल लामा, मोहन विक्रम अथवा माओवादीहरूसँगको चिनिया सम्बन्धलाई त्यो फरक कोणबाट हामीले चाहिँ नि के भन्दा हेर्न चाहिँ सकिन्छ। जस्तो अब क्रिस पिटरसन मात्रै नभएर जस्तो अल्बानियाका राष्ट्रपति अनवर होक्जा होइन, अब उनी पनि के भन्दा तपाईँको चाहिँ काहीँ न काहीँ अब अमेरिकनहरूसँग सम्बन्ध रहेका मानिन्छन्। त्यसले गर्दाखेरि प्रश्न यो के हो भन्दाखेरि नेदरल्यान्डदेखि लिएर युरोपका राष्ट्रहरूको मात्रै होइन, नेपालको पनि ठ्याक्कै त्यही हो होइन। र अझ नेपालको त के भन्दा नेपालमा त एउटा मात्रै नभएर दर्जनौँ तपाईँको चाहिँ पार्टीहरू खोलिए। सिआइएले चाहिँ दर्जनौँ पार्टीहरू कम्युनिस्टका नामबाट खोल्यो। जस्तो सन् 1970को दशकको पूर्वार्धमा नेदरल्यान्डमा कम्पुचियाली फाउन्डेसन गठन गरियो। यो 1970 भनेपछि करिब भन्नुहोस् न 71मा सोभियत सङ्घ, 71मा चाहिँ के भन्दा बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन भयो। त्यो समयमा नेपालमा नेकपा चौथो महाधिवेशन गठन गरियो मोहन विक्रमको नेतृत्वमा। र यता 28को झापाकाण्डमा जस्तो कोअर्डिनेसन केन्द्रबाट भारतीय खुफिया एजेन्सी आइबी र रसँग जोडिएका माधव नेपाल र ईश्वर पोखरेलहरू त्यो माले कब्जा गर्न पुगे। जस्तो 33 सालमा मुक्ति मोर्चा मार्फत मदन भण्डारीहरूदेखि लिएर वामदेव गौतम, अब जीवराज आश्रित, मदनाथ प्रसिद्ध त्यो माले कब्जा गर्न पुगे। सिपी मैनालीले गठन गरेको माले कब्जा गर्न उनीहरू पुगे। मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्रले अहिलेको एमाले भनेको झापा मुभमेन्टको भन्दा पनि मुक्ति मोर्चा र कोअर्डिनेसनको यो संयुक्त पार्ट हो अहिलेको एमाले। त्यसकारण यो के भन्दा आइबी कनेक्टेड र मार्फतको सिआई हो नेपालको हेर्दाखेरि। जस्तो माओवादी सीमापार आतङ्ककारी पनि के हो भन्दाखेरि आइबी कनेक्टेड र मार्फतको सिआई हो। हुन त यो सिधै रिमसँग जोडियो। त्यसले जस्तो त्यो कम्पुचियाली फाउन्डेसन जो गठन गरे, त्यो कम्पुचियाली फाउन्डेसनले जसरी कम्बोडियाको के भन्छ पोलपोटको मुभमेन्टको समर्थन गर्थ्यो, त्यस्तो पोलपोटको मुभमेन्ट पनि सिआइएले चलाएको थियो। जसरी नेपालको माओवादी सीमापार आतङ्ककारीहरू सिआइएले चलाए। र यसमा फरक के हो भने जस्तो पोलपोटको मुभमेन्टको पनि सिआई कनेक्टेड त्यहाँको सेना थियो, नेपालको माओवादी सीमापार आतङ्ककारीहरूको पनि सिआई कनेक्टेड यहाँको सेना थियो। किनभने चिनियाबहादुर बस्नेतले त्यो नखोलिदिएको भए हामी पनि गुमराहमा हुन्थ्यौँ सेना र यहाँको माओवादी आतङ्ककारीको सम्बन्धमा। जस्तो कम्बोडियामा पनि के भन्दा गणतन्त्र त्यहाँको सेना लोननोलको नेतृत्वको सेनाले धोका दिएर आयो। नेपालमा पनि गणतन्त्र के भन्दाखेरि दरबार हत्याकाण्ड प्रज्वल शमशेरको सेनाले धोका दिएर भयो। यो दरबार गणतन्त्र तपाईँको चाहिँ के भन्दा कटवालको सेनाले धोका दिएर भयो र कटवालले यहाँनिर लोननोलको भूमिका निभायो भने पोलपोटको भूमिका चाहिँ के भन्दा चाहिँ प्रचण्ड देखा परे। त्यसैले यो तपाईँको सबै के हो भन्दाखेरि विशेष गरेर त्यो नेदरल्यान्डको घटना अथवा नेदरल्यान्डको सिआइएले गठन गरेको कम्युनिस्ट पार्टी अथवा कम्बोडियामा सिआइएले गठन गरेको कम्युनिस्ट पार्टीको मोडालिटीको प्रयोग नेपालमा पछिल्लो के भन्दा शीतयुद्धकालपछि भयो होइन। जस्तो नेदरल्यान्ड, कम्बोडिया होइन, ती देशका युरोपियन मुलुकहरूमा शीतयुद्धकालमै त्यो प्रयोग भयो। नेपालमा के भन्दा शीतयुद्धकालपछि प्रयोग भयो होइन। त्यो पनि जस्तो नेपालमा के भन्दा चीन विरोधी अखाडा निर्माण गर्नको निमित्त उनीहरूले एन्टी मोनार्की तपाईँको चाहिँ नि मोडालिटीमा यसलाई उनीहरूले चाहिँ प्रयोग गरे। जसरी तपाईँको चाहिँ सिआइएले गठन गरेको पार्टी, नेदरल्यान्डको पार्टी तपाईँको देखि लिएर पोलपोटको पार्टीसम्मले उनीहरूले के भन्दा चीनको तियानमेन स्क्वायरमा भएको क्रिस घटनालाई क्रिस पिटरसन र उनको पार्टी एमएलपिएनले समर्थन गर्यो। तर नेपालको चाहिँ अलि फरक के छ भने समर्थन त यहाँकाले गरे, तर यहाँका कसरी देखियो भन्दा यिनीहरू यहाँका नेपालका तपाईँको सिआइएले पालेका पार्टीहरू भनेको उनीहरू जस्तो यहाँ देङसा तङस्यापेङलाई उनीहरू गद्दार तङस्यापेङ भनेर देखा परे। नेपालमा संशोधनवादी भनेर एकदम उग्र तपाईँको के भन्दा माओवादको आवरणमा देखा परे। जस्तो मोहन विक्रम प्रचण्डहरू, हिजोका बाबुरामहरू, तपाईँको के भन्दा हिजोका कोअर्डिनेसन केन्द्रदेखि लिएर मुक्ति मोर्चाबाट आएकाहरू यो प्रस्तुतिमा उनीहरू चाहिँ के भन्दा उनीहरू तङस्यापेङमाथि एट्याक गरेर उनीहरू चाहिँ देखा परे। र जसरी पार्टी विघटनको 25 वर्षपछि बिडिबीका पूर्व गुप्तचर फ्रिट्स होइसका जो त्यो अपरेसनमा संलग्न थियो, उनले नेदरल्यान्डको गुप्तचर निकायको अब विषयमा एउटा पुस्तक लेखे। त्यो पुस्तक भएपछि सार्वजनिक भएपछि त्यो घटना नेदरल्यान्डको सार्वजनिक भयो। तर यो विलियम कोल्बेले अहिले पछिल्लो स्पाई मास्टर अफ सिआइए भन्ने पुस्तकमा पनि उनले 800 कम्युनिस्ट पार्टीहरू त्यति बेला सिआइएले गठन गरेको भनेर उनले चाहिँ के भन्दा चाहिँ उल्लेख गरेका छन्। त्यो चीन रुसका वरिपरि जसले विघटन भएको 25 वर्षपछि त्यसका नेता पिटर बुबे क्रिस पिटरसनले पार्टी गठन पछाडिको उनले जो सिआइएले कम्युनिस्ट पार्टी गठन गराएको रहस्य उद्घाटन गरे। नेपालमा अब यो उनीहरूले खुलासा नगरे पनि उनीहरूका चरित्र र व्यवहारहरूले यो कुराहरू सबै प्रष्ट हुँदै गए, हैन। स्वयं नेपालमा यो खुलासा क्रिस्चियन कमरेड इन नेपाल भनेर ब्रेकिङ इन्डियामा यो खुलासा भएको छ र यसको खुलासा नेपालमा सिआइएले चलाएको यो कुराको खुलासा स्वयं माओवादी सीमापार आतङ्ककारी पार्टीमा आबद्ध रहेका चर्च मण्डलीका अध्यक्ष डाक्टर केबी रोकाएले तत्कालीन माओवादी प्रवक्ता कृष्णबहादुर महराले अमेरिकालाई लेखेको पत्रदेखि युरोपका चर्चबाट 14 अरब सहयोग ल्याउने मै नै हो भनेर माओवादी चर्च मण्डलीका अध्यक्ष केबी रोकाएले नेपालमा के भन्दा विभिन्न अन्तर्वार्ता लेखहरू मार्फत यो कुरा चाहिँ के भन्दा चाहिँ खुलासा गरेका छन्। त्यसले यो हामीले अन्यत्रको हेर्छौँ, सबभन्दा ठुलो तपाईँको जुन प्रयोग नेपालमै भएको छ। जस्तो हामीले खामेनीको हत्याको कुरा गऱ्यौँ, तर खामेनीभन्दा ठुलो त नेपालमा दरबार हत्याकाण्ड भएको छ, होइन, त्यो पनि सेनाको गणभित्र। त्यसले सिआइएको चलखेलको प्रश्नमा नेपालमा गर्ने हो भने हामीले युरोपका तपाईँको चाहिँ के भन्दा कम्युनिस्टहरू सिआइएले खडा गरेको हामीले चाहिँ इतिहास चाहिँ पढिरहेका छौँ। तर स्वयं होइन नेपालका मैले भने नि केशरजङ रायमाझी र मनमोहन अधिकारी बाहेकका नेपालका नेतृत्व गरेका बाहेकका नेपालका यी सबै के हुन् भन्दा आइबी र र मार्फत सिआइएले चाहिँ के भन्दा परिचालन गरेका पार्टीहरू हुन्, होइन। त्यसले हामी अब नारा त यिनीहरूले के भन्दा अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद त्यो दिने त त्यो यिनको के भन्दा जार्गन एउटा शब्दावली मात्रै हो, होइन। अब जसरी पिटरसनले चीनबाट फर्केपछि the communist नामक अखबार उनले चाहिँ नि सुरु गरे, त्यो हेग स्थित चिनिया कूटनीतिज्ञको आर्थिक सहयोगमा। जस्तो नेपालमा चिनियाहरूले त्यो सहयोग चाहिँ गरेन, नेपालको फरक उसमा फरक थियो। जस्तो नेपालमा तपाईँको के भन्दा चिनियाहरूले त्यो किसिमको सहयोग यहाँ उनीहरूले चाहिँ कसैलाई पनि गरेनन्, किनभने नेपालको सन्दर्भमा चिनियाहरूले यहाँका कम्युनिस्टहरू सिआइएकै अनुचर हुन् भन्ने कुरा चिनेका थिए। त्यसकारण जस्तो माओवादीसँगको उनीहरूको सम्बन्ध पनि शान्ति प्रक्रियापछि मात्रै भयो। मनमोहन र केशरजङ रायमाझी बाहेक अरू कुनै पनि कम्युनिस्टहरूसँग उनीहरूले यहाँ सम्बन्ध पनि राखेनन्। सत्तामा आइसकेपछिको सम्बन्ध एउटा कुरा भयो, उनीहरूले आफ्नो काम सत्ता मार्फत गराए, तर सत्ताभन्दा बाहिर रहेको अवस्थामा उनीहरूले कसैसँग पनि सम्बन्ध चाहिँ राखेनन्। जस्तो झापालीहरूसँग पनि उनीहरूले त्यो किसिमको सम्बन्ध राखेनन्, उनीहरूले कोअर्डिनेसन केन्द्रदेखि मुक्ति मोर्चाकासँग पनि राखेनन्। त्यसो भएको हुनाले 46 सालमा जब माले ठुलो पार्टी भयो, उनीहरूले मनमोहनलाई त्यो त्यहाँ लैजानुको अर्थ चाहिँ त्यो थियो, मनमोहन अधिकारी, किन यिनीहरूलाई पत्याउँदैन थियो अन्तर्राष्ट्रिय समुदायले। त्यो किन भन्दा आइबी र कनेक्टेड किन भन्दा चाहिँ सिआइए थियो, होइन। त्यसले गर्दा नपत्याउने भएको हुनाले उनीहरूले मनमोहन अधिकारीलाई अध्यक्षको रूपमा लगेका थिए, होइन, अन्तर्राष्ट्रिय समुदायले नपत्याउने भएको हुनाले। जस्तो केशरजङ रायमाझी जान नमानेपछि मनमोहन अधिकारीलाई लगिएको थियो, होइन।
जस्तो नेदरल्यान्डको गुप्तचर विभाग र अमेरिकी गुप्तचर विभाग सिआइएले जसरी युरोपमा चीनको गतिविधि र माओवादी पार्टीहरूको क्रियाकलाप र स्वयं चीनभित्र विशिष्ट नेतृत्वको भित्री जानकारी पाउनका लागि उनीहरूले यस किसिमका कम्युनिस्ट पार्टी बनाएका थिए, उनीहरूले नेपालमा पनि त्यही किसिमको हो बनाएको, होइन? नेपालमा पनि ठ्याक्कै त्यही हो। जस्तो नेपालको सीमापार माओवादी आतङ्ककारी ठ्याक्कै त्यही हो। त्यो त सिआइएका पूर्व अधिकारी जन केनेथ न्याप्सले अर्फान्स अफ the cold वारमा, होइन, प्रष्ट रूपमा उल्लेख गरेका छन्। त्यो अब हाम्रो यो सिआइएको जालो भन्ने उसमा त्यो नेपाल च्याप्टर चाहिँ अनुवादित भएर आउँदैछ, होइन? त्यसमा उनले प्रष्ट रूपमा जन केनेथ न्याप्सले उल्लेख गरेका छन्, हामीले नेपालमा जो साम्प्रदायिक भड्काप अर्थात् जातीय द्वन्द्व तिब्बत केन्द्रित गरेर चलाउन खोजेका थियौँ, यति बेला त्यो नेपालमा विस्तार भएको छ र त्यो पनि स्वयं माओकै नामको पार्टी मार्फत, होइन? त्यो देख्दा मलाई खुसी लागेको छ भनेर यो जन केनेथ न्याउसले अर्फान्स अफ the cold वारमै उल्लेख गरेका छन्। त्यसकारण यहाँको माओवादी सीमापार आतङ्कवाद पनि ठ्याक्कै यही हो, होइन? त्यसले प्रश्न यहाँ नेदरल्यान्डको मात्रै होइन, नेपालको पनि ठ्याक्कै त्यही हो। नेपालका यी उग्र वामपन्थीहरू पनि जस्तो चीनको के भन्दा जासुसीको लागि थिए र जस्तो नेपालको चिनिया दूतावास वरिपरि ठिक यिनै जासुसहरूको तपाईँको के भन्दा बाहुल्यता छ अहिले। तपाईँले नेपालको चिनिया दूतावास वरिपरि हेर्नुहुन्छ भने यिनै जासुसहरूको बाहुल्यता छ। जस्तो नेपालमा अहिले भदौ 23 र 24 को जो कलर रेभोल्युसन भयो, जेनजेड मुभमेन्ट भयो, विशेष त जसलाई सिआइए केन्द्रित मानिन्छ, त्यो बारबारा फाउन्डेसनको संस्थापक नै जसको ब्यानर वामपन्थी छ चिनिया दूतावासमा छन्, होइन? जस्तो बारबारा एडम्सलाई यहाँ नागरिकता दिने नै माओवादी अध्यक्ष, पूर्व माओवादी अध्यक्ष प्रचण्ड र एमालेका वामदेव गौतम थिए। उनी प्रधानमन्त्री र प्रचण्ड प्रधानमन्त्री र वामदेव गौतम उपप्रधान र गृहमन्त्री भएको समयमा यो भदौ 23 र 24 को आन्दोलनसँग जोडिएको बारबारा फाउन्डेसन, होइन, जो बारबारा एडम्सको नाममा गठन भएको, त्यो बारबाराले नागरिकता दिने नै यहाँका यी दुईटा कम्युनिस्ट पार्टीहरू थिए। वामदेव गौतमले एमालेको तर्फबाट प्रतिनिधित्व गरेका थिए। त्यसकारण जस्तो त्यसले नेपालको सन्दर्भमा के हो भन्दाखेरि त्यसले पनि के प्रश्न पार्छ भने यो प्रश्न युरोपको मात्रै होइन, होइन, सिआइएले नेपालमा पनि यसरी खडा गरेको थियो। अब यिनीहरूको मैले जहिले पनि भनेको छु नि, जब 62-63 शान्ति प्रक्रियापछि यहाँको कम्युनिस्ट ब्यानरमा चीन घोडा चढ्यो, त्यसपछि मात्र उनीहरूले यो कलर रेभोल्युसन गराए क्या। अहिलेको यिनीहरूलाई विस्थापित गर्नका निमित्त कलर रेभोल्युसन गराए र यस सँगसँगै सोसलिस्ट पनि विस्थापित हो, किनभने कङ्ग्रेस भनेको सोसलिस्ट धारा हो, यस सँगसँगै सोसलिस्ट पनि विस्थापन भयो, होइन। त्यसैले जसरी अमेरिकी गुप्तचर विभाग सिआइएले युरोपमा चीनको गतिविधि र माओवादी पार्टीको क्रियाकलाप र स्वयं चीनभित्रका विशिष्ट नेतृत्वको जानकारी पाउनका निमित्त कम्युनिस्ट पार्टी खोले, जुन संयुक्त योजनाले सिआइएले अपरेसन रेड हेरिङ र नेदरल्यान्डको बिडिबीले अपरेसन मङ्गोल अपरेसन नाम दिए, त्यस्तै नेपालको माओवादी भारतीय माओवादी सीमापार आतङ्कवाद जो चल्यो माओको नाममा, त्यो ठ्याक्कै त्यही मोडालिटीको। जस्तो यो प्रचण्ड को हुन् भन्दा युएसएआइडीका कर्मचारी हुन् क्या, जो अमेरिकी गैर सरकारी संस्था युएसएआइडीका कर्मचारी हुन् र युएसएडको सहयोगमा माओका रचनाहरू यहाँ अनुवाद गरेर युएसएडले पैसा चाहिँ लिए भनेर अन्तर्वार्ता खगेन्द्र सङ्ग्रौलाले दिएका छन्, जसलाई जो यहाँ प्रगतिशील लेखक सङ्घको अध्यक्ष पनि भए, उनलाई यहाँको प्रगतिवादी लेखक पनि भनिन्छ खगेन्द्र सङ्ग्रौलाले, उनले आफै दिएका छन्। कान्तिपुर पब्लिकेसनको नेपाल पाक्षिकमा एउटा लामो अन्तर्वार्ता उनले दिएका छन्। म त्यस्तो व्यक्ति हुँ, मैले त अमेरिकी साम्राज्यवादीहरूको पैसा लिएर मैले माओका रचनाहरू अनुवाद गरेँ। यो खगेन्द्र सङ्ग्रौलाको तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ आफैले अन्तर्वार्ता दिएको कुरा हो। भनेपछि सिआइएले यहाँ यस किसिमले चलायो, होइन, र यहाँका यो सबै के हुन् भन्दा त्यही सिआइएसँग कनेक्टेड हुन्। त्यसले यो प्रश्न के भन्दा युरोप या अथवा नेदरल्यान्ड जस्ता युरोपियन कन्ट्रीहरूको अथवा कम्बोडियाको मात्रै प्रश्न होइन, प्रश्न यहाँका पनि तिनी हुन्। जस्तो यहाँका प्रगतिशील लेखकहरू, होइन, जस्तो यहाँका जति पनि केशरजङ रायमाझीलाई दरबारिया र गद्दार भन्नेहरू छन्, ती सबै सिआइएका एजेन्टहरू। त्यो सिआइए स्कुलिङ हो, त्यो प्रारम्भ पुष्पलालबाट भएको छ। जबकि रायमाझी के भन्दा माओ सेतुङसँग सल्लाह गरेर मात्रै जानुभएको, त्यो त सँगसँगै राख्नु भएको छ उहाँले पुष्पलाललाई पनि। जस्तो यो मालेका जति पनि तपाईँको हिजो मालेदेखि माले मसाले मण्डले जो माओवादी फ्राइडवादी काङ्ग्रेस, यो त्यही सिआइए प्रशिक्षित नेपालको संरचना हो हैन। त्यसले प्रश्न यहाँ के भन्दाखेरि कम्बोडियाको मात्रै होइन, पोलपोटको मात्रै होइन हैन। त्यसैले जस्तो यहाँ कम्युनिस्टहरू किन एकता हुँदैन भन्छन् नि, त्यो कम्युनिस्टहरू यहाँ एकता हुन नसक्नुको कारण पनि हो त्यो हो क्या। उनीहरूको लगानी नै के भन्दा आइबी र कनेक्टेड सिआई छ होइन। त्यो त कम्युनिस्ट त उनीहरूको ट्रेडमार्क मात्रै हो। त्यसकारण उनीहरू कहाँ त्यो उसमा चाहिँ एकता हुन्छन्, त्यो एकता सम्भवै छैन हैन। यहाँ एकता नहुनुको कारण चाहिँ के भन्दा त्यो प्रारम्भ के भन्दा नेपाल कम्युनिस्ट पार्टीको नक्कली संस्थापक जसलाई बनाइयो पुष्पलाल, पुष्पलाल संस्थापक होइन, किनभने संस्थापक मनमोहन अधिकारी केशरजङ रायमाझीहरू हुन् है। जस्तो 2003 सालको विराटनगरको मजदुर आन्दोलनमा त कम्युनिस्ट पार्टीको तर्फबाट मनमोहन अधिकारीले भाग लिनुभएको छ। 2004 सालमै मार्क्सवाद अध्ययन मण्डल मनमोहन सहित केशरजङ रायमाझीको अध्यक्षतामा बनेको छ। भनेपछि त्यति बेलासम्म त पुष्पलाल के छन् भन्दा राणाहरूसँग छन्, उनी सुवर्ण शमशेर महावीर शमशेरसँग छन् है। त्यसपछि उनी दिल्लीरमण रेग्मीको पार्टीमा उनी कार्यालय सचिव भएर काम गरेका छन्। र यो पुष्पलाल भन्ने एजेन्ट नै के भन्दा नेपालको कम्युनिस्ट आन्दोलन ध्वस्त गर्न खडा गरिएको। र जस्तो त्यो तपाईँको के भन्दा मार्क्सवाद अध्ययन मण्डलमा सामेलै नभएका चारजना जसलाई नेपालमा कम्युनिस्ट पार्टीको संस्थापक भन्छन्, पुष्पलाल, निरञ्जन गोविन्द वैद्य, त्यसपछि नरबहादुर कर्माचार्य, अब कतिपयले मोतीदेवीलाई पनि भन्ने गर्छन् होइन। यो जो चारजना संस्थापक भन्नेहरू छन् ती चारैजना के भन्दा सिआइएले फिट गरेका मान्छे, राणाहरूले फिट गरेका मान्छेहरू। किनभने चीनमा जनवादी क्रान्ति भइसकेको अवस्था, भारतमा पनि के भन्दा कम्युनिस्ट मुभमेन्ट उठिसकेको अवस्था, सोभियत सङ्घले अन्तर्राष्ट्रिय कम्युनिस्ट ध्रुवको नेतृत्व गरिसकेको अवस्था होइन। त्यो अवस्थामा नेपालमा अब त्यो कम्युनिस्ट मुभमेन्ट नउठोस् भन्नको निमित्त उनीहरूले प्रयोग के गरे भन्दा राणाहरूले जो फाँसी दिए गङ्गालाललाई, त्यो गङ्गालालको भाइलाई नै प्रयोग गर्यो। त्यो जसरी स्टालिनकै छोरीलाई सिआइएले प्रयोग गरेको थियो, गङ्गालालको भाइ पुष्पलाललाई ठ्याक्कै त्यही कोणबाट उनीहरूले चाहिँ प्रयोग गरे। नेपालको यो इतिहास चाहिँ यो हो है। त्यसले यो प्रश्न नेदरल्यान्डको अथवा तपाईँको के भन्दा युरोपियन देशहरूको मात्रै होइन, यो नेपालको पनि तपाईँको अवस्था चाहिँ यही हो। र अहिले जति पनि नेपालमा कम्युनिस्ट ब्यानरमा देखिन्छन् यी सबै के हुन् भन्दा त्यो सिआइएका अनुचरहरू हुन्। मैले अघि नै भने नि, वास्तविक नेपालमा कम्युनिस्ट धार र प्रगतिवादी धारको नेतृत्व मनमोहन र रायमाझीले गर्नुभएको थियो। त्यसकारण सिआइएले के भन्दा मनमोहन र रायमाझीलाई प्रहार गर्नको निमित्त उग्र नारा र एजेन्डामा खडा गर्यो हैन। त्यसले यो प्रश्न के हो भन्दा नेदरल्यान्डको फर्जी कम्युनिस्ट पार्टी मात्रै होइन हैन, यो त के भन्दा नेपालका दर्जनौँ कम्युनिस्ट पार्टीहरू यसरी सिआइएले खडा गरेको छ, यसरी सिआइएले चलाएको छ हैन। जस्तो यहाँको तपाईँको के भन्दाखेरि यहाँ नेपालको त कम्युनिस्ट पार्टीको स्थापना कालदेखि नै तपाईँको चाहिँ के भन्दा इन्डो वेस्टर्न के भन्दा चाहिँ हाबी छ। यो प्रारम्भमा जस्तो पुष्पलाल के भन्दा प्रारम्भमा आइबीसँग जोडियो, यो भारतीय इन्टेलिजेन्स एजेन्सी। अब भारतको मिसन के भन्दा राजतन्त्र विरोधीमा मिसन थियो, उसको सिक्किमीकरण या भुटानीकरणको निमित्त राजतन्त्र बाधक हुने, कम्युनिस्टहरूको राजतन्त्र विरोधी स्कुलिङ, त्यो स्कुलिङलाई इन्डियन इन्टेलिजेन्सले पनि प्रयोग गर्यो। र अमेरिकनहरू त अब चीन वरिपरि जासुसीका निमित्त यो मिसनमा उनीहरूले खडा गरेकै थिए। ती मिसन मध्येका हुन् यी अहिलेका तपाईँको यो जति पनि नेपालका छन्, यो प्रचण्ड, बाबुराम, चित्रबहादुर केसी, मोहन विक्रम यी आदि इत्यादि भन्नेहरू, त्यसले यी कुनै कम्युनिस्ट होइन हैन। अब अहिले यिनलाई के भइदियो भन्दा अब अहिले यिनी किन तपाईँको यिनीहरू अहिले चाहिँ निशानामा परे तपाईँ भन्नुहुन्छ भने वास्तवमा खडा गरेको सिआइएले होइन, त्यो वास्तविक तपाईँको के भन्दा रियल कम्युनिस्ट उठ्न नदिनेका निमित्त। अब जब यहाँ तपाईँको के भन्दा सेनालाई हात लिएर सिआइएले राजा मार्यो र जस्तो कम्बोडियामा जसरी सेनालाई हात लिएर नरोत्तम सिमानुकलाई कु गर्यो, त्यस्तै यहाँ कटवाल नेतृत्वको सेनालाई हात लिएर सफ्ट कु गर्यो राजा ज्ञानेन्द्र विरुद्ध। किनभने गणतन्त्र घोषणा सफ्ट कु हो क्या। 58 जेठ 19 को दरबार हत्याकाण्ड, सिआइएले गरेको हार्ड कु हो, जस्तो त्यसमा र सहयोगी भूमिका हो। जस्तो गणतन्त्र घोषणा सफ्ट कु हो, त्यसमा इन्डियनहरूको सहयोगी भूमिका हो। अब जस्तो कम्बोडियामा पनि के गर्यो भन्दाखेरि लोन नोलले कु गर्यो नरोत्तम सिमानुकलाई। यहाँ एउटा राजपरिवार मार्यो, अर्कोलाई दानवीकरण गरे र सफ्ट कु गर्यो। कम्बोडियामा के हो भन्दा रुस भ्रमणमा रहिरहेको अवस्थामा त्यहाँको सेनाले कु गर्यो। जस्तो नेपालमा पोलपोट जस्तो प्रचण्डको नेतृत्व थियो, त्यो जस्तो पोलपोट मोडालिटीको प्रचण्डको नेतृत्व पनि जसरी कम्बोडियामा लोन नोलको सेनासँग जोडिएको थियो पोलपोटको मुभमेन्ट, त्यहाँको सिआई मिसनमा त्यहाँको सेनाले पोलपोटलाई सहयोग गरेको थियो। यहाँ पनि प्रज्वल शमशेर राणा नेतृत्वको यो राणा कनेक्टेड सेनाले सहयोग प्रचण्डलाई गरेका थिए, होइन। यहाँ नेपालको पनि ठ्याक्कै त्यही हो क्या, यो कम्बोडियाको मोडलसँग नेपालको धेरै कुरा चाहिँ मेल खान्छ, होइन, कम्बोडियाली मोडलसँग मेल खान्छ। अब कम्बोडियाली मोडलमा के भन्दा त्यति बेला माओ सेतुङले नरोत्तम सिमानुकलाई सेभ गरे, तर नेपालको मोडलमा यो अहिलेको तपाईँको के भन्दा पछिल्लो जियाङ जेमिन पछिको चिनले त्यो माओको मोडालिटीलाई छोडिदियो। जस्तो महेन्द्रमाथि यहाँ एट्याक हुँदा पनि स्वयं माओकै रक्षा मन्त्री मार्शल चेङ आएर नेहरूलाई थ्रेट दिएको इतिहास छ नि त, होइन, हामीसँग त त्यो इतिहास छ नि। त्यसले यो दुईटा कुरा नेपालको सन्दर्भमा के भन्दा फरकपना हो है। त्यसले यहाँका पनि यी सबै के हुन् भन्दा सिआइएले खडा गरेका यी नक्कली कम्युनिस्टहरू हुन्। त्यसले प्रश्न के भन्दा तपाईँले गरेको नेदरल्यान्डको मात्रै होइन, होइन, प्रश्न त अब 800 कम्युनिस्ट पार्टीहरू जो सिआइएले खडा गर्यो त्यो त संसारभरि गर्यो। प्रश्न यो तपाईँको झन् जस्तो नेपालमै उनीहरूले झन् के भन्दा दर्जनौँ त्यस किसिमले खडा गरे, होइन। त्यसले अब यति बेलाको अवस्था तपाईँको अहिलेको अवस्था के हो भने जब सिआइएले खडा गरेका कम्युनिस्ट पार्टीहरू सत्तामा पुगे, सिआइएले राजा पनि मार्यो, यहाँको सेना प्रयोग गरेर सफ्टको पनि गर्यो। जब चीन त्यो कम्युनिस्ट ब्यानर माथि घोडा चढ्न आइपुग्यो त्यसपछि सिआइएको लागि यिनीहरू बाधक बने, होइन। त्यसकारण नेपालका कथित कम्युनिस्ट भन्नेहरू सिआइएको लागि किन बाधक बने भन्दा यिनीहरूमाथि चीन घोडा चढ्यो र त्यसको परिणाम नै अहिलेको यो कलर रेभोल्युसनको परिणाम हो। त्यसले हामीले बाइबल र माओवाद त्यसै लेखेको होइन, बीपी बाइबल र काङ्ग्रेस त्यसै लेखेको होइन नि, होइन। जस्तो हामीले अहिले जस्तो आरएसएस मार्फत सिआइए कसरी खेल्न खोज्दैछ त्यो पुस्तक पनि हाम्रो अब आउँदैछ, किनभने यो समयअनुसार, किनभने अब फेरि धार्मिक ब्यानरमा खेल्न खोज्यो होइन। जस्तो आरएसएस नेपालमा अबको पार्टमा धार्मिक ब्यानरमा फेरि सिआइए खेल्न खोज्यो क्या, कम्युनिस्ट ब्यानरमा खेल्यो, हिजो डेमोक्रेसीको ब्यानरमा खेल्यो, अब के भन्दा ऊ फेरि धार्मिक ब्यानरमा खेल्न खोज्दैछ। त्यसले अब यो अहिलेको तपाईँको नेपालको सन्दर्भ के हो भन्दाखेरि अब यो गठन गर्यो, हुर्कायो, बढायो, सबै कुरा गर्यो, सत्तामा ल्यायो सिआइएले, होइन। अब यिनीहरूमाथि घोडा चढ्दैन, चिनियाहरू आइदियो, होइन। त्यसपछि यिनीहरू कोपभाजनमा परे। नेपालको अहिलेको अवस्था यो हो। त्यसैले यो हाम्रा अरुण सुवेदीजीले भने जस्तो यहाँ कम्युनिस्ट बन्ध्याकरण होइन, सकिएको कङ्ग्रेस हो क्या। कि र फेरि नेपालको कम्युनिस्ट के भन्दा कम्युनिस्ट यो त सोसलिस्टकरण हो, किनभने पुष्पलालले नै 18 सालमै दरभङ्गा प्लेनमै संसद पुनर्स्थापना, संसदीय व्यवस्था त कङ्ग्रेसको हो नि त, त्यो त सोसलिस्टको हो, त्यो त कम्युनिस्टको त संसदीय व्यवस्था त होइन, पश्चिमा बुर्जुवा संसदीय व्यवस्था त होइन। तर पुष्पलाल त सधैँ संसदीय व्यवस्थाको उसमा उभिएको छ भन्दा के भन्छ, मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्छ, होइन। त्यस्तो यो सोसलिस्टकरण अब मदनजीले के भन्दा बहुदलीय जनवाद मार्फत सोसलिस्टकरणै गर्नुभयो 46 पछि, होइन, कम्युनिस्ट त होइन त्यहाँ पनि। माओवादी 21औं शताब्दीको जनवाद भनेर सोसलिस्टकरणमै आयो, त्यसको मियो के हो भन्दा कङ्ग्रेस हो। त्यसकारण यसको अन्त्य हो क्या। त्यसकारण हाम्रो अरुणजीहरूले भन्नुहुन्छ, म उहाँको हेर्छु, विचारमा विमति भए पनि उहाँको प्रस्तुति राम्रो छ, तर उहाँहरूले जुन किसिमले व्याख्या गरेर अब उहाँहरूले सन्देश दिन खोज्नुहुन्छ, त्यो उहाँहरूको कपटी सन्देश हो, उहाँले नबुझेको होइन, किनभने उहाँको लेभलको मान्छेले त्यो बुझेको छैन भन्ने कुरा म पटक्कै मान्दिनँ, होइन। त्यसले यहाँ त कम्युनिस्ट नै छैनन् नि, यो त सोसलिस्टकरण भइसकेको स्वयं सिआइएले चलाएको चाहिँ के भन्दा कम्युनिस्ट पार्टी यिनको अन्त्य भयो, किनभने चिन घोडा चढिदिएको हुनाले। अब तपाईँको के भन्दा सिआइए यहाँ धार्मिक ब्यानरमा आउन खोजेको छ, त्यो आरएसएस, इस्कन, राधे राधे, साई बाबा, हरे राम हरे कृष्ण, सन्त कबीर, बहाई होइन, जस्तो दलाई लामा मोडालिटीमा र एन्टी इस्लामिक मोडालिटीमा, एन्टी कम्युनिस्ट, एन्टी चाइनिज तपाईँको स्कुलिङको मोडालिटीमा त्यो आउन खोजेको छ, होइन। त्यस्तो यो हो है। त्यस्तै प्रश्न यहाँ तपाईँको झन् के भन्दा हामीले बाहिरको होइन, हामीले यहीँकै हेरौँ न, होइन। जस्तो आयतल्ला खामेनीको हत्या फ्रन्ट वारमा भयो, नेपालमा दुईटा सेनाको गणभित्र वीरेन्द्रको हत्या भयो, त्यो त एउटै हो नि। जस्तो दिपेन्द्रले मारेको भन्नेहरू होइन, त्यो जुनसुकै मुकुण्ड लगाएको त्यो के भन्दा त्यो सिआई स्कुलिङ हो क्या। जस्तो ज्ञानेन्द्रलाई देखाएर सुरक्षा संयन्त्र सबै जोगाउने सिआई, जस्तो माओवादीले कहिले पनि दरबार हत्याकाण्डको विषयमा तपाईँको चाहिँ सेना र सेनाका एडिसीमाथि प्रश्न उठाउँछ, उठाउँदैन नि, सिधै कहाँ जान्छ भन्दा तपाईँको चाहिँ ज्ञानेन्द्र भन्छ, त्यो के भन्दा त्यो सिआइएको स्कुलिङ हो क्या एकातर्फ। तर राजावादी भन्ने दरबारिया भन्नेहरूले तपाईँको चाहिँ उठाउँदा सिधै दिपेन्द्र जान्छन्, सेनाको सुरक्षाको कुरा उठाउँदैन नि। दुइटैको के भन्दा सेन्टर एउटै हो। त्यसकारण फ्राइडवादी कङ्ग्रेस, यो बीपी कङ्ग्रेस, एमाले, माओवादी, मसाले, मण्डले, यो एउटै हो तत्त्व, यो देख्दा फरक मात्रै हो। यसको सेन्टर के हो भन्दा सिआई हो। त्यसको यो वार हो क्या नेपालको एउटा। र अर्को के भन्दा एकीकरण पक्षधर र विरोधी। जस्तो एकीकरणको विरुद्ध को छ भन्दा होइन, नेपाल एकीकरण विरुद्ध तिनै हिजो ब्रिटिससँग लडेका क्यापुचिन पादरीहरू छन्, जसको सम्बन्ध सिआइएसँग छ, होइन। त्यसकारण यो लडाइँ के भन्दा एकीकरण पक्षधर र विरोधी बिचको पनि हो। त्यसैले बुझ्दाखेरि हामीले यो रूपमा बुझ्नुपर्छ, यो कुनै कम्युनिस्ट होइन, होइन, यो एउटा ट्रेडमार्क मात्रै हो। त्यसले यो निर्वाचनले के गरिदियो भन्दा सोसलिस्टको पनि अन्त्य गरिदियो, जो कङ्ग्रेस थियो, यिनीहरूले सेन्टर त्यहाँ बनाउन खोजेका थिए र हिजोका तपाईँको सिआइए पोषित कम्युनिस्टहरूको पनि समाप्ति गरिदियो। अहिलेको यिनीहरूको रोदन त्यही हो, उनीहरूले कलर रेभोल्युसन मार्फत अर्को ल्याए। त्यो केमा ल्याए भन्दा यिनीहरूले बनाएको ग्राउन्डमा ल्याए। जस्तो एनजिओ आइएनजिओ पञ्चायतले त जान दिएको थिएन नि, तपाईँको पञ्चायतमा त स्वयं रानी ऐश्वर्य हुनुहुन्थ्यो, होइन। त्यो के भन्दा सरकारको नियन्त्रणभित्र थियो त्यो, होइन, एउटा नियन्त्रण रेखाभित्र मात्रै तपाईँको जुन के भन्दा एनजिओ जान्छ। तर 51 सालपछि त समाज कल्याण परिषद मार्फत एनजिओ दर्ता भएर जान्थ्यो। तर 51 पछि त एउटा जिल्ला प्रशासनमा दर्ता गरेको छ, एनजिओ खुला एमाले छोडिदियो। एमालेको 80% के भन्दा एनजिओ, अब माओवादी त चर्च नै हो, होइन, काङ्ग्रेस त भारतीय सीमापार आतङ्ककारी नै हो। भनिसकेपछि यिनको अन्त्य के भयो भन्दाखेरि ग्राउन्ड कसले तयार गर्यो भन्दा यिनले तयार गर्यो। त्यो जगमा अहिलेको निलो क्रान्तिवाला आयो, होइन। अनि उनीहरूले गरेको लोकतन्त्रवादी हो भने उनीहरू चाहिँ विदेशी नहुने, यिनी विदेशी हुने भन्ने हुन्छ। यो यस्तो व्याख्या पनि कहीँ हुन्छ? त्यसले निकास फेरि यो होइन, निकास नेपालको महेन्द्र मोडल नै हो, होइन। त्यसै महेन्द्रले 17 साल ल्याएको होइन कि यो के भन्दा यो लोकतन्त्र स्वतन्त्र यो निकास चाहिँ होइन। त्यस्तो यो जोड कोणबाट बुझ्नुपर्छ। धन्यवाद।